नमस्कार। आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज विहीनहरूको आवाज यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथ। कार्यक्रम कृषि संवादमा स्वागत छ। म भवानी शङ्कर ढुङ्गेल। कृषि क्षेत्रसँग जोडिएर वित्तीय संस्थाहरूको पनि लगानीको विषय हामी आजको कार्यक्रममा छलफलमा राख्नेछौँ। विशेष गरी पछिल्लो पटक लघु वित्तीय संस्थाहरू ग्रामीण भेगमा रहेर स्थानीय तहसँग समन्वय गरेर अथवा किसानसँग उत्पादनसँग जोडिएर किसानको छरिएको पुँजीलाई सङ्कलन गरेर पुँजीलाई पनि एकत्रित गर्दै र उत्पादन वृद्धि गर्दै आज धेरै आमा दिदीबहिनीहरू महिलाहरूको जीवन परिवर्तन गर्ने क्रममा ठुलो भूमिका लघुवित्त संस्थाहरूले गरेका छन्। त्यसमध्येमा आफैमा नाम महिलासँग जोडिएको छ महिला लघुवित्त वित्तीय संस्था, जसको प्रमुख कार्यकारी अधिकृत कृष्णप्रसाद नेउपाने आजको छलफल हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्छौँ। किन चाहिँ यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आराम हुन्छ सर?
ठिक छ।
महिलासँग जोडिएको संस्था यहाँहरूको, मैले पृष्ठभूमिमा भनिहालेँ, महिलाहरूको जीवन समृद्धिको लागि अझ ग्रामीण भेगलाई उठाउने क्रममा लघुवित्तीय संस्थाको भूमिका ठुलो छ। मैले त्यो हिस्ट्रीबाट जान चाहेँ। महिला लघुवित्त वित्तीय संस्था यो जन्मिनु पछाडि कुनै एउटा संयोगबाट कुनै माध्यमबाट जन्मिएर आज एउटा चाहिँ नि देशभरि प्राय यहाँहरूको लगभग लगभग केही जिल्ला छोडेर यहाँ देशभरि जोडिनु भएको छ। म त्यहाँबाट जोड्न चाहेँ सर।
यहाँले प्रारम्भिकमै भनिसक्नु भएको छ। सुरुमा म यो संस्थाको बारेमा अलिकति हजुरलाई चाहिँ नि परिचय गराउन चाहन्छु। सुरुमा महिला अधिकार तथा विकास केन्द्र यो गैर सरकारी संस्थाको नामले चाहिँ काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा दर्ता भएको संस्था थियो, जुन चाहिँ नेपाल राष्ट्र ब्याङ्कबाट वित्तीय मध्यस्थकर्ताको काम गर्ने भनेर 2058 साल 12/30 चाहिँ वित्तीय मध्यस्थकर्ताको चाहिँ लाइसेन्स चाहिँ प्राप्त गरिसकेपछि गरिबभित्र पनि यो सहरभित्रको गरिबहरू जसलाई अर्बान पोर भनिन्छ, त्यो सहरीभित्रको गरिबीहरूलाई पनि काम गर्नुपर्छ। ग्रामीण क्षेत्रमा यहाँले भूमिकामा भन्नुभएको छ, ग्रामीण क्षेत्र प्लस चाहिँ सहरभित्रको पनि गरिब प्रशस्तै हुँदो रहेछ भन्ने कुरा चाहिँ यो संस्थाले अनुसन्धान गरेर अनि काठमाडौँ जिल्ला प्रशासन कार्यालयबाट दर्ता गरेर कानुनी रूपमा चाहिँ काठमाडौँ जिल्लामा नै यो माइक्रो क्रेडिट भनेर सुरु गरेको थियो, जहाँ चाहिँ महिलाहरूलाई यो बचतहरू गराउने, सानसानो कर्जाहरू सुरु गर्ने, लगानी गरेर सुरु गर्ने, व्यवसाय उद्यमी महिलाहरूलाई चाहिँ नि पहिचान गरेर चाहिँ सुरु गर्ने चाहिँ जमर्को गरेको थियो। यसै क्रममा पछि नेपाल राष्ट्र ब्याङ्कबाट यो निर्देशन र परिपत्र भए बमोजिम 2070 सालमा अब यो फिङ्गोलाई परिवर्तन गर्नुपर्छ, यसलाई चाहिँ घ वर्गमा चाहिँ स्तरोन्नति गर्नुपर्छ, यसलाई पुनः चाहिँ फेरि नेपाल राष्ट्र ब्याङ्कबाट सुकिल दिनुपर्छ, इजाजत पत्र लिनुपर्छ भन्ने निर्देशन भएपछि 2071 सालमा यो नेपाल राष्ट्र ब्याङ्कमा चाहिँ यो घ वर्गको राष्ट्रिय स्तरको संस्था दर्ताको लागि चाहिँ राष्ट्र ब्याङ्कमा चाहिँ पेश भयो। त्यो भइसकेपछि नेपाल राष्ट्र ब्याङ्कबाट सबै कुराहरू भइसकेपछि अनि यो संस्थालाई 2075 साल जेठ 24 गते नेपाल सरकार कम्पनी रजिस्ट्रारमा चाहिँ कम्पनी ऐन 2063 अन्तर्गत चाहिँ दर्ता भयो। त्यसपछि नेपाल राष्ट्र ब्याङ्कले लघुवित्त कारोबार गर्ने भनेर इजाजत पत्र चाहिँ 2075 साल 6/22 चाहिँ इजाजत प्राप्त भयो र कार्तिक 1 गतेबाट 75 कार्तिक 1 गतेबाट चाहिँ हामीले कारोबार गर्न सुरु गऱ्यौँ। यसै क्रममा चाहिँ अहिलेसम्मको कारोबारको दौरानमा चाहिँ अहिले हाम्रो चाहिँ सक्रिय सदस्य भनेको 56,000 छ र अहिले हामी 3 अरब 50 करोडको चाहिँ कर्जा लगानी गरिसकेका छौँ र यसमा 7वटै प्रदेशमा हाम्रो कार्यालयहरू छ र अहिले 33वटा जिल्लामा चाहिँ गरी 7वटै प्रदेशमा चाहिँ हाम्रो कार्यालय कारोबार सुरु गरेको छ। अहिले 63वटा चाहिँ शाखा कार्यालयको माध्यमबाट विभिन्न जिल्लामा हामीले यो कारोबार सुरु गरेका छौँ र अहिलेसम्म आइपुग्दा हामी 300 भन्दा प्लस चाहिँ नि कर्मचारीहरू पनि यसमा कार्यरत हुनुहुन्छ। यसरी हाम्रो यो
सरले यो जुन हिस्ट्री बताउनु भयो, आज 3 अरबभन्दा बढीको वित्तीय चाहिँ लगानीको हिसाबले, 300भन्दा बढीलाई प्रत्यक्ष रोजगारी दिएको हिसाबले नेपालमा लघु वित्त संस्थाहरूप्रतिको विश्वास र लघुवित्त संस्थाहरूले समुदायमा पार्ने प्रभावको विषयलाई यहाँले मूल्याङ्कन गर्नु पर्यो भने आजको दिनमा कसरी मूल्याङ्कन गर्नुहुन्छ? कहिलेकाहीँ छिटपुट केही घटनाहरू, खबरहरू आउने गर्छन्, तिनलाई पनि यहाँले केलाउनु पर्यो भने
खासै लघुवित्त भन्नाले यो सानो सानो लगानी, सानो सानो बचतहरू र यो रेमिटेन्सको कामहरू, त्यस्तै चाहिँ अब एकदमै विपन्न वर्ग जो चाहिँ आर्थिक अवस्थामा एकदम कमजोर भएको समुदायलाई एउटा आइडेन्टिफाई गरेर त्यो समुदायलाई गरिबी निवारण गर्ने चाहिँ काममा चाहिँ राष्ट्रको गरिबी निवारण गर्ने काममा चाहिँ सहयोग पुर्याउने उद्देश्यले यो खोलिएको हुन्छ। यसको अरू ब्याङ्कभन्दा फरक तरिकाको हुन्छ र यसले चाहिँ देश विकासमा, समाजमा र समुदायमा यसले सामाजिक सोसल बिजनेस भनिन्छ, सामाजिक व्यवसायको काम गर्ने यो एउटा यो पद्धति हो। यसलाई त्यो त्यसरी हेर्नुपर्छ कि ठुलो ब्याङ्कहरू, विकास ब्याङ्क, कमर्सियल ब्याङ्क र फाइनेन्स कम्पनीभन्दा यो फरक ढङ्गले चाहिँ यो समुदायलाई एउटा सुधार गर्ने, सामाजिक तथा आर्थिक, अझ अहिले त लेटेस्ट चाहिँ के भनिन्छ भने यसलाई वातावरणीय पनि परिवर्तनको लागि यो अत्यन्तै जरुरी छ।
सामाजिक आर्थिक तथा वातावरणीय परिवर्तनको लागि
वातावरणीय परिवर्तनको लागि यो लघुवित्त कार्यक्रम व्यापक रूपमा जानुपर्ने मलाई लाग्छ। यसले समावेशी हिसाबले त्यहाँ निम्न आय भएको मान्छेहरू, त्यो जातिको हिसाबले पनि अब यो एकदमै लोयर कास्ट अनि यसलाई चाहिँ बाहुन, छेत्री, मगर, गुरुङ अथवा एकदमै कम आय भएको मान्छेहरूलाई चाहिँ यसलाई समावेश गरेर अझै पनि नेपालको जनसङ्ख्यामा अब 51% जति हाराहारी महिलाहरूको चाहिँ यहाँ चाहिँ नेतृत्व महिलाहरूले ओगटिरहेछन्।
नेतृत्व भनौँ न, महिलाहरूले ओगटिरहेछ भनौँ।
त्यो समुदायलाई, त्यो क्षेत्रलाई चाहिँ अगाडि बढाउनको निम्ति विशेष प्राथमिकताको हिसाबमा यो समावेशी हिसाबले चाहिँ यो लघुवित्त कार्यक्रम सञ्चालन भएको छ। 100% नै हाम्रो यो संस्थामा लघुवित्तकै नेपालकै परिवेशमा महिलाहरूको नै यो बाहुल्यता छ। यसमा महिलाहरूलाई नै यो सेवा चाहिँ बढी चाहिँ प्रदान गरिएको छ।
अब जस्तो सरले भन्नुभयो ब्याङ्क त वित्तीय संस्थाभन्दा फरक हो, तर ब्याङ्क त वित्तीय संस्थाहरूको चाहिँ अब ग्रामीण भेगसम्म गएर लगानी गर्न र अझ भनौँ सरकारको अहिले पछिल्ला केही चाहिँ नि सहुलियतपूर्ण कर्जाहरू लगानी गर्नुपर्ने बाध्यात्मक ब्याङ्कहरूको चाहिँ त्यो प्रतिशतको चाहिँ अवस्था छ जहाँ राष्ट्र ब्याङ्कले मौद्रिक नीतिमा लिएर आइरहेछ, ती कार्यक्रम चाहिँ कार्यान्वयन गरेकोमा चाहिँ लघुवित्त चाहिँ साथी हुन् भन्ने गरिन्छ। त्यसो हुँदाखेरि त ती ब्याङ्क त वित्तीय संस्थाको मात्रै साथी हो त लघुवित्त?
त्यसरी पनि हेर्नु मिल्दैन, किनभने जहाँ चाहिँ लघुवित्त कार्यक्रम सञ्चालन भएको छ त्यहाँ बल्ल ब्याङ्क पुग्छ। पहिला लघुवित्त कार्यक्रम पुग्छ, त्यसपछि मात्रै चाहिँ ब्याङ्क पुग्छ। अब यसमा चाहिँ ब्याङ्क, ठुलो ब्याङ्कहरूलाई सजिलो छ, किनभने होलसेलमा लगानी हुन्छ। हामी त गाउँघरमा, घर घरमा, घर दैलोमा त्यो महिलाहरूको चाहिँ हरेक पाइला पाइलामा, पहल पहलमा चाहिँ हामी पुगेर चाहिँ त्यहाँ भेटघाट गरेका छौँ, सामाजिक कुराहरू गरेका छौँ, उनीहरूको चाहिँ आम्दानीमा चाहिँ नि के कसो भएको छ, व्यवसायमा चाहिँ पहिचान गरेका छौँ। त्यस कारणले यो विकासको निम्ति पहिला परिवारको विकास हुनुपर्छ, जहाँ कि त्यो हरेक घरमा एक परिवार एउटा लघुवित्तमा बसेको हुनुपर्छ। त्यो परिवारको चाहिँ अलिकति विकास गर्नको निम्ति त्यो लघुवित्त कार्यक्रममा एकजना प्रतिनिधि महिलालाई राख्नुपर्छ अनि त्यो परिवारको अलिकति त्यसरी विकास हुनसक्छ। त्यो परिवार हुँदै चाहिँ गाउँमै त्यो एउटा विकासको चाहिँ लहर हुन्छ। त्यसो गरी गरी चाहिँ नगरपालिका, त्यसो हुँदै क्षेत्र, त्यसो हुँदै देशैभरि चाहिँ यो व्यापक रूपमा चाहिँ सहभागिता चाहिँ महिलाहरूलाई गराएर यो कार्यक्रम व्यापक रूपमा लानुपर्छ। किनभने अरू ब्याङ्क हुन त दुइटै सहकार्य भएर जान जरुरी छ, जहाँ कि उहाँहरूको बचत गर्ने काममा यो हामीले चाहिँ सानसानो बचत जम्मा गरेको पैसाहरू ठुलो ब्याङ्कमा चाहिँ लगेर त्यो जम्मा गर्न पाउने, उहाँहरूको बचतको चाहिँ नि वृद्धि भएको छ। ठुलो ब्याङ्कलाई लगानी गर्ने सेक्टर पनि भएको छ, किनभने हामीले चाहिँ रिटेलमा बाटो देखाइदियो, सजिलो भएको छ, हामीले त्यसरी गरेका
यहाँहरूले बाटो देखाइदिएपछि उहाँहरूलाई हिँड्न सजिलो भयो, गोरेटो बाटो खनिदिनु भएको छ यसको अर्थ। अब जस्तो सर गोरेटो बाटो खन्ने क्रममा कहिलेकाहीँ आरोप पनि लाग्ने गर्छ, मैले अलिकति यो नकारात्मक कुरालाई जोडेँ, म फेरि यहाँहरूसँग सफलताको कुरा पनि जोड्छु कि वित्तीय संस्थाहरू अथवा ब्याङ्कहरूले भन्ने हुन्छ लघुवित्तहरूले चाहिँ महँगो ब्याज वसुले, अझ ग्रामीण व्यक्ति र कतिपयले भन्छन् चाहिँ लघुवित्तले चाहिँ मेरो घरभारै उठाइदियो, डुबाइदियो, महँगो ब्याज चाहिँ साउमा चाहिँ लगानी चाहिँ गरिदियो भन्ने कुरा पनि आउँछ। त्यसो हुँदाखेरि ब्याज दर पनि पछिल्लो पटक अलिकति सिलिङ तोकिँदाखेरि यसले पनि त्यो भनाइलाई अथवा त्यो कमजोरी पक्षलाई केही सुधार्या हो?
छौँ, एकदमै सुधारेको छ। पहिलाको कुरा सत्य नै हो। पहिलाको चाहिँ 25% चाहिँ लघुवित्त कार्यक्रमले नेपालमा ब्याज लिने गरेको थियो। तर म केही छिमेकी राष्ट्रहरू जस्तै बङ्गलादेशमा जाने हो भने 30% छ, फिलिपिन्समा जाने हो भने 40% 42%को चाहिँ हाराहारीमा छ। तर नेपालको कन्टेक्समा चाहिँ यो पुरानो परम्परा जुन साहु महाजनहरूले चाहिँ गरिबहरूलाई ठेकी कोसेलीको हिसाबले 100 5% हिसाबले चाहिँ ब्याज लिइरहेको परम्परालाई तोड्नको लागि ती गरिबहरूलाई, ती जुन चाहिँ काम गर्ने योग्य मान्छे महिलाहरूलाई त्यो परम्परालाई तोड्नको लागि लघुवित्तले ठुलो भूमिका खेलेको छ।
हिजो ठेकी कोसेलीको हिसाबले लिने ब्याज
त्यस कारणले त्यो बेलाको 25लाई पनि अलिकति बढी भयो, ब्याज बढी भयो भन्ने भइसकेपछि 18मा चाहिँ झारिसकेको अवस्था छ। 18बाट पनि अझै यसलाई समायोजन गर्नुपर्छ है, नेपालको कन्टेक्समा चाहिँ अझै बढी हुन्छ ब्याज त भन्ने भइसकेपछि नेपाल राष्ट्र ब्याङ्कले चाहिँ एउटा क्यापै लगाएको अवस्था छ, जहाँ कि 15%, 15बाट बढी लिन नपाइने व्यवस्था छ। यसले पनि धेरै लघुवित्तहरूमा अब एउटा के अरे ब्याजको कन्ट्रोल क्याप लगाइदिएपछि कन्ट्रोल भएको अवस्था छ। अझै पनि यसलाई अब अझै यसलाई समृद्ध बनाउने हो, यसलाई अझ चाहिँ अझै राम्रो ग्राहकमुखी बनाउने हो, अझै चाहिँ नि सेवामुखी बनाउने हो भने अब ब्याजमा पनि केही समायोजन गर्नुपर्छ भन्ने चाहिँ सुनिन्छ।
भनेको आम नागरिकको एउटा विश्वसनीय चाहिँ संस्था लघुवित्त बनाउन अझै च्यालेन्ज छ यहाँहरूलाई।
अझै च्यालेन्ज छ, किनभने
जस्तो च्यालेन्जलाई त यहाँले भन्नु पऱ्यो भने 1 2 3 4 5
जस्तै च्यालेन्जलाई मैले भन्नु पऱ्यो भने अहिले हजुरले भनेको जस्तै ब्याज मात्रै कुरो छैन, यसका अन्य पाटोहरू धेरै हेर्नुपर्ने हुन्छ, सेवाका पाटोहरू हेर्नुपर्ने हुन्छ।
सेवाका पाटोहरू छन्।
थोरै चाहिँ अलिकता गल्ती भयो भने पत्रिकाहरूले इन्डियासम्म पुर्याउँछ, 1% गल्ती भयो भने एउटा। अब तर यहाँको राम्रा कुराहरू आइरहेको छैन। अझै अहिले चाहिँ म कृषि टेलिभिजनलाई धेरै धेरै स्वागत गर्न चाहन्छु, किनभने हाम्रो जस्तो यसमा आएर यहाँहरूले चाहिँ यो कार्यक्रमको बारेमा यो जनतालाई सुसूचित गर्ने चाहिँ मौका दिनुभयो। त्यसरी नै म त के चाहन्छु भने यसरी नै चाहिँ अझ हाम्रा बालबच्चाहरू स्कुलमा पढ्ने, कलेजमा पढ्ने विद्यार्थीहरूलाई समेत यो कार्यक्रमको बारेमा, यसको महत्त्वको बारेमा, लघुवित्तको बारेमा चाहिँ हामीले चाहिँ सिकाउन जरुरी छ। यसमा कुनै पुस्तकहरू छैन, सूचित भएको छैन। त्यस कारणले
यसको लागि त सर जस्तो लघुवित्त वित्तीय शिक्षा नै दिनु पऱ्यो। त्यसको अर्थ त्यसो भए
वित्तीय शिक्षा नै आवश्यक छ नेपालमा, त्यो एउटा छ। अब अझै पनि सरकारी स्तरबाट लघुवित्तलाई त्यति धेरै चाहिँ त्यस्तो कन्ट्रिब्युसन चाहिँ भइरहेको देखेको छैन।
प्राथमिकता छैन।
संस्थाहरू आफैले त्यसलाई अपरेसनल कस्टहरू चाहिँ नि बिहोर्नु पर्ने छ, यो अत्यन्तै हाई हुन्छ। त्यो एकदम यहाँको खटिने कर्मचारीहरू बिहान 6 बजी 7 बजीदेखि बेलुका 5-6 बजीसम्म खटिनु पर्ने छ, त्यो साह्रै नै चाहिँ यो हाई छ। त्यस कारणले र यो चाहिँ छिटो अनि छरितो हिसाबले चाहिँ समुदायमा कारोबार गर्नुपर्ने भएको कारणले गर्दा पनि यो अलिकति चुनौती छ। यसले अलिकति भोलिको लागि यो कस्ट अफ फन्ड पनि हाई हुन्छ। अब ठुलो ब्याङ्कहरूले चाहिँ कहिले बेस रेटमा चाहिँ नि भन्दा तल नदिने, लघुवित्तलाई दिनु हुँदैन भन्ने उहाँहरूको कहिले भइरहेको हुन्छ। अब फेरि छिटो चाहिँ नि यो परिवर्तनहरू नियामक निकायहरूबाट परिवर्तन भइराख्दाखेरि अनि यसले पनि अलिकति लघुवित्तमा चाहिँ नि असर पार्न सक्छ। यो अनहेल्दी कम्पिटिसन पनि हुनसक्छ, त्यसले गर्दा पनि यो अलिकति
यहाँहरूलाई काम गर्न असहज चाहिँ छ।
असहज चाहिँ छ।
अब ब्याङ्क त वित्तीय संस्थाको कुरा गरौँ सर, यहाँहरूले ब्याङ्क त वित्तीय संस्थाहरूलाई यदि यहाँहरूलाई चाहिँ लगानी गर्ने जुन कस्ट अफ फन्ड एउटा चाहिँ बेस रेटबाट तल नजाने भन्दै गर्दाखेरि बेस रेटमा रहेर उहाँहरूले लगानी गर्नुभयो अथवा लगानी यहाँहरूलाई दिनु भएन, अहिले कतिपयले आफै आफै ब्याङ्कहरूले लघुवित्त खोल्न थाल्नु भएको छ, अरू लघुवित्तहरूलाई असर पर्दैन?
यसले बिल्कुलै पर्छ। त्यस
किन पुँजी त यहाँहरूसँग त हुँदैन, अरू त
एकदमै पुँजीको लागि भनेकै हामी
स्थानीय स्तरबाट पुँजी त अथवा मेम्बरबाट पुँजी त एकदमै कम मात्रामा कलेक्सन हुन्छ यहाँहरूको, जसले गर्दाखेरि पनि यहाँहरूलाई चाहिँ सिधै लगानी गर्नको लागि त केही न केही चुनौती त छ नि।
कम कलेक्सन हुन्छ, त्यो छ। त्यस कारणले ठुलो ब्याङ्कहरूले चाहिँ लघुवित्तलाई हेर्ने र लगानी गर्ने चाहिँ विपन्न कर्जा भनिन्छ। विपन्न कर्जा भनेको निम्न आय भएको व्यक्तिलाई लगानी गर्ने कर्जा हो। त्यो पनि ठुलो ब्याङ्कले पनि केही न केही कन्ट्रिब्युसन चाहिँ लघुवित्तलाई दिनुपर्ने हुन्छ। त्यो हेऱ्यो भने भोलि यसको भविष्य छ र विकासको काममा यो चाहिँ एउटा साझेदार हुनसक्छ। अब त्यहाँ अलिकता यो बेस रेटमा तलमाथि भइराख्ने, कस्ट अफ फन्ड हाई हुने हुँदा चाहिँ भोलि सञ्चालन गर्ने निम्न स्तरको अलि सानो साइजको चाहिँ लघुवित्तलाई यसले गाह्रो पार्न सक्छ।
अब सर हामी लघुवित्त मार्फत समृद्धिका कुराहरू गरौँ। नेपाल कृषि प्रधान देश, ग्रामीण भेगहरू अधिकांश भूगोलहरू छन्, सहर भयो भने यहाँले भन्नुभयो सहरभित्र पनि गरिबहरू छन् जहाँ न्यून आयस्तर भएका होइन, अब दिनभरि काम गरेर अब दिनभरि चाहिँ अब गिटी कुटेर अथवा भारी बोकेर इँटा बोकेर अथवा बालुवा चालेर जीवन गुजारा गर्नेहरू हुनुहुन्छ, जसको लागि लघुवित्तसँग जोड्नु जरुर छ यहाँको अघिको भनाइअनुसार। त्यसो हुँदा लघुवित्तले मानिसको जीवन स्तर, परिवारको जीवन स्तर र कृषि क्षेत्रलाई हेर्ने भने नेपालको कृषि प्रधान देशलाई चाहिँ समृद्ध कृषि बनाउनको लागि कतिको योगदान पुर्याउँछ?
लघुवित्त क्षेत्रले हजुरलाई मैले अघि नै भनिसकेँ, यो अर्बान पुर जुन गरिबी, सहरको गरिबी भनेर भनिन्छ, त्यो क्षेत्रमा अझै विशेषतः भन्ने हो भने हाम्रो संस्थाको चाहिँ अत्यन्तै काठमाडौँकै कुरा गर्दाखेरि धेरै यहाँ त्यो गरिब सहरभित्र रहेका गरिबहरूलाई समेटेर हामीले 8-10वटा शाखाको माध्यमबाट ठुलो चाहिँ उनीहरूलाई एउटा काम गर्ने, केही पुँजी नहुनेलाई पुँजी चाहिँ उपलब्ध गराउने, सानसानो बचतहरू चाहिँ जम्मा गरेर ब्याजहरू उपलब्ध गराउने त्यो हिसाबको सेवा हामीले गरेका छौँ। उहाँहरूले सानसानो यहाँ काठमाडौँमा रहेर अब किराना पसलहरू, यो व्यापारहरू अनि यस्ता कामहरू चाहिँ नि गर्नुभएको छ। त्यति मात्रै होइन, यो संस्थाको हामीले अर्को पनि के गरे, यो त एउटा अर्बान पुर भयो, रुरल पुर भनेर ग्रामीण क्षेत्रमा पुगेका छौँ हामी। त्यो ग्रामीण क्षेत्रको मान्छेहरूलाई पनि समूहमा राखेर सामाजिक कुराहरू एक आपसमा सहयोग गर्नुपर्ने पर्छ है। र अनि त्यसपछि हामीले चाहिँ साहु महाजनको 60-70, 5-7%, 60-70%को चाहिँ नि हिसाबमा लिनु हुँदैन है। योबाट चलाएर हामीले चाहिँ समूहको माध्यमबाट काम गर्नुपर्छ, सामाजिक काम गर्नुपर्छ र यसलाई चाहिँ इमान्दार हुनुपर्छ भन्ने हिसाबले सिकाएका छौँ।
अब सर हामी उत्पादनसँग जोडेर हेर्ने भने कृषि क्षेत्रमा अथवा लघुवित्तले लगानी गर्ने ब्याजदर पनि एउटै, अनि अब सहरमा बसेर कसैले एउटा चाहिँ पसल गर्छ, कसैले एउटा सामान्य चाहिँ सटर पसल गर्ला, कसैले केही गर्ला, त्यसलाई पनि ब्याजदर एउटै। हामीले त्यसलाई तुलना अब फरक गर्नु पर्दैन,
अब यस्तो छ, यो लघुवित्तबाट अझ विकास गर्नको निम्ति खासै त अर्काले उत्पादन गरेको चिज बेच्नुलाई मात्रै चाहिँ यसले काम गऱ्यौँ हामीले भन्न हामीले पनि मिल्दैन, वो आफै गर्नुपर्छ, प्रोडक्टिभ क्षेत्रमा लगानी गर्नुपर्छ र त्यस्तो खाले ब्रान्डेड लघुवित्त सञ्चालन गर्नुपर्छ।
उत्पादन आफै गर्नु पर्यो।
यहाँ त के छ भने एउटाले उत्पादन गरेको चिज अनि यहाँ ल्याएर अर्कोले बेचेर मात्रै त्यो चाहिँ हुँदैन, मेरो विचारमा मलाई त्यस्तो लाग्छ। त्यसै कारणले अब यस्तो खाले जुन चाहिँ एकदमै यो सानसानो पुँजीहरूमा सञ्चालन गर्ने व्यवसायहरूमा अब दैनिक रूपमा चाहिँ आम्दानी बढाउने र त्यसलाई फेरि असुली पनि त्यसरी नै गराउनु पर्ने भएको कारणले गर्दाखेरि ब्याज दरमा चाहिँ स्वाभाविक रूपमा सानसानो कर्जा धेरै मान्छेलाई लगानी गर्नुपर्ने भएर कस्ट हाई हुन्छ, त्यस कारणले त्यो ब्याज दरमा चाहिँ अलिकति फरक पर्न सक्छ।
अब सहकारी संस्थाहरू नै अहिले सहुलियत एकदम कम ब्याजमा अथवा सदस्यहरूको हितको लागि कार्यक्रमहरू तयार गरेर ल्याइरहनु भएको छ। त्यसो हुँदाखेरि पनि यहाँहरू जस्तो लघुवित्तहरूलाई ब्याजदर 15% सिलिङ तोकिदिएको छ राष्ट्र ब्याङ्कले, यहाँहरू चाहिँ 15% लगानी गर्दै गर्दा सहकारीले 10-12मा लगानी गरिदिनु होला। प्रतिस्पर्धा त यहाँहरूको त अब त सहकारीसँग गर्नुपर्ने स्थिति आयो नि फेरि त्यसो हुँदाखेरि त।
अब यो लघुवित्त र सहकारी अलिकति फरकै हिसाबले जानुपर्छ, किनभने अब
तर पब्लिकमा बुझाइ त फेरि धेरै फरक बुझाइ छैन नि त।
फरक बुझाइ छैन। त्यस कारणले गर्दाखेरि हामी अब यसलाई अझै पारदर्शी रूपमा जानको निम्ति मैले अघि नै भने ब्याजलाई मात्रै नजोडिकन अरू सामुदायिक कार्यक्रमहरू, अरू चाहिँ समुदायमा चाहिँ
जस्तै के हुनसक्छ त्यहाँ तालिमका कुराहरू हुन सक्ला, त्यहाँ वित्तीय साक्षरताका कुराहरू हुन सक्लान्,
तालिमको कुरा हुनसक्छ, वित्तीय साक्षरता कार्यक्रममा एकदमै गराउनु पर्ने हुन्छ,
आम्दानी वृद्धिका चाहिँ कार्यक्रमहरू हुन सक्ला,
कार्यक्रम हुन्छ, नेतृत्व विकासको कार्यक्रम हुनसक्छ, क्षमता विकास होस्, सामुदायिक कामहरू हुनसक्छ, जस्तै स्कुल, स्वास्थ्य, शिक्षा, कृषिमै पनि हामीले चाहिँ एउटा स्पेसिफिक त्यो आएको नाफाबाट चाहिँ केही पर्सेन्ट चाहिँ त्यहाँ चाहिँ CSR भन्छ त्योबाट चाहिँ दिने, अब विद्यार्थी विद्यालयहरूको लागि अब यस विभिन्न सेक्टरमा गर्ने भएको कारणले गर्दाखेरि त्यस्तो ठुलो गुनासो आउँदैन जस्तो मलाई लाग्छ।
महिलाहरूको क्षमता विकासका कार्यक्रम हुन सक्ला दिने। तर आजको दिनमा लघुवित्त वित्तीय संस्थाहरूको अवस्था हेर्ने हो भने अथवा उनीहरूले गरेको काम हेर्ने हो भने अझै मानिसमा विश्वसनीयता बन्न सकेन। नसक्नु पछाडि एउटा राष्ट्र ब्याङ्कको राय दृष्टिकोण पनि फरक छ राज्यको भन्ने कुरा यहाँले गर्नुभएको छ। राज्यको दृष्टिकोणमा परिवर्तन यदि नआउने हो भने त ठ्याक्कै यही प्रश्नलाई त केलाएर हेर्ने भने त भोलि पलायन त हुनु पर्दैन हामी फेरि, अथवा वित्तीय संस्थाहरू फेरि गाभिँदै अरू ब्याङ्कतिर फाइनेन्स कम्पनीतिर जानु त पर्दैन, हाम्रो अस्तित्व मेटिँदैन फेरि।
मलाई लाग्छ लघुवित्त क्षेत्रमा चाहिँ केही मान्छेहरू होला, अझै पनि केही मान्छेहरू पुरानै प्रवृत्तिको मान्छेहरू हुनसक्छ। हेराइहरूले चाहिँ त्यसरी भएको छ, मैले पहिले नै भनिसकेँ। राज्यले एउटा यस्तो चाहिँ संयन्त्र पनि बनाउनु जरुरी छ, जबकि यहाँ हजुरले हेर्नुभयो भने अब विकास ब्याङ्कभन्दा पनि ठुलो लघुवित्त कम्पनीहरू भइसकेको छ। त्यस कारणले यसलाई सम्वर्धन गर्ने, विकास गर्ने, यसको अनुसन्धान गर्ने, यसको सेवाहरूको बारेमा विस्तार गर्ने र ग्राहकलाई चाहिँ सुसूचित गराउने कुरामा चाहिँ नेपाल सरकार लगायत नेपाल राष्ट्र ब्याङ्कले पनि यसलाई चाहिँ एकदमै हेर्नुपर्ने जरुरी छ। र यो मैले अघि नै भने अरू ब्याङ्कभन्दा यो फरक तरिकाको पद्धति भएको कारणले गर्दाखेरि यसलाई चाहिँ अझै गहिरिएर जानुपर्दछ,
भनेको त राज्यले अहिले जति पनि सहुलियतपूर्ण कर्जाहरू ब्याङ्क वित्तीय संस्थामा लगानी गरिरहेछ, ती लगानीहरू त यहाँको भनाइअनुसार त लघुवित्तमा जान पर्यो नि त।
जानु पर्यो नि
यहाँ त सिधै ग्रामीण भेगमा आम महिला दाजुभाइ दिदी बहिनीहरूको घरमा पुग्नुहुन्छ, ढोका ढकढकाउन पुग्नुहुन्छ भने हो।
भने उसलाई विश्वास नगरिकन अनि अब अर्को सहकारी अर्कोलाई विश्वास गर्नु चाहिँ अलिक भएन भन्ने हो मेरो अनुभव।
त्यसो त राज्यले दर्ता चाहिँ दिने, नियमनकारी निकायले पोलिसी चाहिँ बनाइदिने, तर उसलाई उसको चाहिँ पहुँच चाहिँ कहाँसम्म छ, त्यो पहुँचलाई चाहिँ युज गरेर चाहिँ समृद्धि कसरी हासिल गर्ने, राज्यको नारा त फेरि समृद्धि छ भन्दाखेरि त त्यसो भए फेरि चाहिँ लघुवित्त त पछाडि नै पर्यो।
मैले त्यसरी दिने तर त्यसलाई बनाइदिने, तर यसलाई सुधार गर्नुपर्छ। अब जुन पनि राजनीतिक दलदेखि लगायत अब स्थानीय निकायदेखि
यो त राष्ट्र ब्याङ्कले आफ्नो चाहिँ मौद्रिक नीतिमा पोलिसीमा ल्याउनु पऱ्यो नि त सर, परेन?
अब राष्ट्र ब्याङ्कले गर्नु पर्यो एकदम एकदम
सहुलियतपूर्ण कर्जा ब्याङ्कहरूलाई दिने भन्दाखेरि आज साना किसान चाहिँ लघुवित्त ब्याङ्क, साना किसान ब्याङ्क आज लघुवित्त ब्याङ्क राज्यको फेरि एउटा सीमित एउटा मात्रै ब्याङ्कको नाममा जोडिएको छ, तर समग्रमा अरू लघुवित्तसँग त आइपुगेको छैन नि त। ब्याङ्क र वित्तीय संस्थाहरू मार्फत दिने भयो, तर सिधै दिने कर्जा चाहिँ भनेर लघुवित्त मार्फत दिने कर्जा भनेर त कहिले पनि जोडिएन नि त।
जोडिएन। अब त्यो
त्योभन्दा त्यो यहाँहरूको पनि त सङ्घ छ, आवाज त उठाउनु पऱ्यो नि सर।
छ भइरहेछ। हाम्रो जहिले पनि राष्ट्र ब्याङ्कमा यी कुराहरू आवाज उठाइरहेको छौँ। त्यति मात्रै नभइकन राष्ट्रले अझ हेर्नुपर्ने कुरा के छ भने नेपालको कन्टेक्समा यो लघुवित्त गाउँ गाउँमा हिँड्ने एउटा सामान्य, मैले अघि नै भने यो सोसल बिजनेस गर्ने एउटा संस्थाको रूपमा हुनुपर्दछ। त्यस्तोलाई पनि यो अलिकति कमाएको जुन नाफाको चाहिँ नि अब कर्पोरेट ट्याक्समा 30% चाहिँ तिर्नुपर्ने यो अहिलेको चाहिँ प्रावधान छ। त्यही माथि त्यति मात्रै नभएर अब फेरि अझ कुनै यो स्थानीय निकायमा जहाँ चाहिँ शाखा कार्यालय खोलिन्छ त्यहाँ गएर चाहिँ नवीकरण गर्नुपर्ने हुन्छ, त्यहाँ पनि गएर स्थानीय निकायमा ट्याक्सै तिर्नुपर्ने चाहिँ यो लघुवित्तलाई चाहिँ राखिएको छ। त्यति मात्रै होइन, अझै हाम्रो सानो सानो ग्राहक एकदमै 100-200 रुपियाँ बचत गर्ने ग्राहकको पनि हामीले ब्याज दिन्छौँ। 5-6%, 8-9%सम्म, 5देखि 9%, 8%सम्म हामीले ब्याज दिइरहेछौँ। अब त्यस्तो ब्याजमा पनि फेरि ट्याक्स तिर्नुपर्ने हुन्छ। त्यस कारणले यो नेपाल सरकारको अर्थ मन्त्रालय, नेपाल राष्ट्र बैङ्क लगायतको निकायहरूमा चाहिँ यो आवाजहरू, यो कामहरूलाई चाहिँ सुधार गर्नुपर्ने देखिन्छ। यो चाहियो, त्यो छुट गरिदिनु पर्यो, अनि मात्रै अझ सेवा दिन सकिन्छ, जान सकिन्छ,
भनेको सुविधा यहाँहरूलाई चाहियो, छुट गरिदिनु पर्यो। त्यसो नहुँदाखेरि त हामी ग्रामीण भेगसम्म व्यक्तिको घरसम्म पुग्ने चाहिँ संस्थाले सपोर्ट नपाउने, अनि त्यसो हुँदाखेरि त साहु महाजनकै लागि मात्रै वित्तीय क्षेत्र हो भन्ने देखियो नि त।
नपाउने
यसो हुँदाखेरि त
भन्ने देखियो। त्यस कारणले यो कुरालाई चाहिँ हेर्न जरुरी छ भन्ने मेरो भनाइ छ।
अब हामी महिला लघुवित्त फर्कौँ सर। यहाँहरूको आफ्नै संस्था नामै महिला लघुवित्त छ, महिलाहरूको हकमा यहाँहरूले आफैले चाहिँ के कस्ता योजना पोलिसीहरू तयार गर्नुभएको छ र कार्यान्वयन गर्नुभएको छ?
अब हामीले चाहिँ कोभिडको बेला, यो कोभिड भनौँ कुनै पनि त्यस्तो विपदको बेलामा एउटा केही न केही चाहिँ कामहरू गर्नुपर्छ। समुदायमा खालि नाफा कमाउने मात्रै हिसाबले जानु हुँदैन। लगानी गर्दाखेरि पनि हामीले चाहिँ त्यो आय आर्जन गर्न सक्ने महिलाहरूमा हेरेर व्यवसाय चाहिँ नि त्यसले काम गर्न सक्ने नसक्ने भन्ने कुरा हेरेर मात्रै लगानी गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ। अब यो कोभिडकै कुरा गर्दाखेरि पनि हामीले यो कोभिडमा पोजिटिभ हुने जो महिलाहरूको रिपोर्ट आएको छ त्यो रिपोर्ट हामीले चाहिँ को आधारमा सबै महिलाहरूलाई धन्य धन्य 800 750को हाराहारीमा पोजिटिभ रिपोर्ट आएसम्म आएको देखिएको छ। हामीले त्यसलाई 1-1 हजार रुपियाँ भए पनि त्यहाँ महिलाहरूलाई गएर दिनुपर्छ, त्यो राहत हो, हामी भेट्न जानुपर्छ अप्ठ्यारो परेको बेलामा भन्ने कुरा हामीले त्यो एउटा अलिकति सहानुभूतिको कार्यक्रम पनि राखेका छौँ भने कर्मचारीको हिसाबले नि पोजिटिभ भयो भने 15,000 रुपियाँ चाहिँ उसलाई फलफुलको हिसाबले पनि अलिकति वितरण गर्नुपर्छ भनेर हामीले त्यसरी गरेका छौँ। अहिले 46-47जना कर्मचारीहरूलाई नै हाम्रो यो भएको थियो। त्यसरी नै अब महिलाहरूको कार्यक्रममा हामीले विशेषतः यो अलि उद्यमी महिलाहरूलाई चाहिँ 15 लाख रुपियाँसम्म यो धितो राखेर 5 लाख रुपियाँसम्म चाहिँ बिना धितो नै चाहिँ काम गर्ने महिलाहरूलाई चाहिँ उत्पादनमूलक कृषिसँग बिल्कुलै कृषिमा तरकारी खेती कृषिमा हाम्रो अत्यन्तै धेरै लगानी छ र त्यो हिसाबमा चाहिँ हामीले लगानी गरेका छौँ।
उत्पादनमूलकसँग अझ त्यो पनि अझ कृषिसँग जोडिएर पशुपालन, तरकारी खेती, फलफुल खेती।
धन्य धन्य संस्था भइसकेपछि 12 अरब 60-70 करोड जति हामीले चाहिँ लगानी गरिसकेका रहेछौँ। त्यसमा असुली तपाईँको चाहिँ 8-9 करोड जति असुली भएर 3.5 अरब 9 अरब चाहिँ 9.5 अरब असुली भएर 3.5 अरब चाहिँ हाम्रो अझै असुली भनौँ न लगानीमा रहिरहेको छ। यो विशेषतः कृषिमा नै हाम्रो चाहिँ यो लगानी भएको छ। त्यस कारणले यहाँ अहिले अब हेर्दाखेरि हाम्रो यो
गत आर्थिक वर्षको लागि हेर्ने भने यहाँको टोटल कारोबार कति छ?
अहिलेको टोटल हाम्रो कारोबार भनेको 3 अरब 50 करोडको चाहिँ अहिले कारोबार भएको छ यो असारको। वित्तीय विवरणहरू हामीले प्रकाशित गरिसकेका छौँ। यसमा पनि हाम्रो वित्तीय विवरण सबैतिर हेर्दाखेरि राम्रै देखिया छ। र अस्ति यही वर्ष चाहिँ हामीले यो आइपिओ भनिन्छ त्यो पनि निष्कासन गरिसकेका छौँ।
अहिले सेयर मार्केटमा यहाँहरूको सेयर मूल्य पनि उच्च छ,
सेयर मूल्य पनि अब नेपालकै इतिहासमै लघुवित्त क्षेत्रमा सबैभन्दा बढी चाहिँ सेयरको चाहिँ मूल्य देखिरहेछ। 5,000को हाराहारीमा हाम्रो त्यो सेयरको मूल्यहरू बढिरहेछ। र वित्तीय विवरण हेर्दा 5,000 कमाउन सक्ने चाहिँ अहिलेको बाहिर त्यो देखिरहेको अवस्था छ।
भनेको 100 रुपियाँ लगानी गर्ले 5000 कमाउन सक्यो। भनेको 6 महिना अगाडि 100 रुपियाँ लगानी गरेकोले आज 5000 कमायो भन्दाखेरि त त्यो सम्भावनाको क्षेत्र, त्यो एउटा चाहिँ नाफामूलकको क्षेत्र पनि त रहेछ भन्ने त्यो पनि देखियो नि त।
100 रुपियाँ लगानी गर्ने 5,000 कमायो क्षेत्र हो। त्यसैले यो हिसाबले हेर्दाखेरि हामीले यतातिर हामीलाई के लागिरहेको छ भने हामीले गरिरहेको बिजनेस चाहिँ ग्रामीण क्षेत्र, सहरी क्षेत्रमा पनि गरिबहरूलाई समेटेर हामीले कार्यक्रम गरेका छौँ। उहाँहरू हाम्रा सदस्य हुनुहुन्छ, उहाँहरूले हामीलाई बारम्बार सुझाव पनि दिनुभएको छ र हामीप्रति माया पनि गर्नुभएको छ। र अब यसलाई चाहिँ अझै हामीले बढाउनु पर्यो, लोन अझै बढी चाहियो, हामी काम गर्छौँ, तपाईँले राखेको चाहिँ तालिमहरू चाहिँ भनौँ न, तालिमहरू पनि हामीले उपलब्ध गराएका छौँ। जस्तै चाहिँ गएको वर्ष पनि हामीले महिलाहरूलाई नेतृत्व विकास सम्बन्धी तालिमहरू प्रशस्त अनि यो गोष्ठीहरू सिमीहरू राखेका छौँ। त्यो तालिमहरूमा पनि जस्तै अरूको यो सिपमूलक तालिमहरू पनि यसरी गरेका छौँ। त्यस कारणले माया गर्नुभएको छ। अझै हाम्रो यो बढ्ने क्रम छ, हामी यसलाई अझै देशभरि नै यो सेवा चाहिँ देशभरि पुर्याउने हाम्रो लक्ष्य छ। अब यो वर्ष हामी लगभग लगभग 90,000को हाराहारीमा हाम्रो सदस्यहरू वृद्धि गर्ने हाम्रो लक्ष्य छ। 75वटा भन्दा बढी चाहिँ शाखा कार्यालयहरू खोल्ने र 7वटै प्रदेशमा चाहिँ अझै विस्तार गर्ने र लगभग लगभग 6.5 अरबको चाहिँ हाम्रो चाहिँ लगानी पुर्याउने चाहिँ हाम्रो लक्ष्य छ। अब यो हिसाबले हामी अगाडि बढ्दैछौँ, हाम्रो योजना यसरी अगाडि बढ्दैछ।
समय दिनुभयो, यहाँको कार्यकक्षमै आएर हामीले कार्यक्रम तयार गऱ्यौँ। समग्रमा उत्पादनशील क्षेत्रमा महिलाहरूको आर्थिक जीवन परिवर्तनको क्षेत्रमा र अझ भनौँ हामी आज पैसै कमाउनको लागि, रोजगारीकै लागि हामी विदेशतिर पलायन भइरहेछौँ। आफ्नो देशमा केही गरौँ भन्दाखेरि जसले पैसाको अभावले, वित्तीय स्रोत र साधनको अभावले कुनै पनि काम गर्नलाई वञ्चित नहुने क्रममा यहाँहरूको भूमिका अहम रहन सकोस्, सम्मानित रहन सकोस्। यहाँहरूलाई शुभकामना सहित समय दिनुभयो, यहाँलाई धन्यवाद छ सर।
हस्, मेरो पनि कृषि टेलिभिजनले आएर अब हाम्रा गुनासा अनि हामीले गरेको सेवा सम्बन्धमा बुझ्ने एकदम जमर्को गरिदिनु भयो। यहाँहरूको टिमलाई, टेलिभिजन परिवारलाई चाहिँ यो महिला लघुवित्त वित्तीय संस्था लिमिटेडको तर्फबाट साथै मेरो तर्फबाट हार्दिक आभार गर्न चाहन्छु। हस्, धन्यवाद।
हस्, आजको कार्यक्रममा हामीसँग महिला लघुवित्त वित्तीय संस्थाका प्रमुख कार्यकारी CEO Krishnaprasad Neupane हुनुहुन्थ्यो। हामी समग्रमा उहाँसँग बसेर छलफल गऱ्यौँ। उत्पादनशील क्षेत्रमा लघुवित्त संस्थाहरूको भूमिका महत्त्वपूर्ण रहँदै आएको छ। ग्रामीण भेगको विकासको लागि होस्, कृषि उत्पादनको होस्, अथवा महिलाहरूका हरेक घरेलु चाहिँ आयमूलक सिपमूलक कामहरू हुन् अथवा छरीको पुँजीलाई सङ्कलन गर्ने क्रममा होस्, महिला महिला दिदीबहिनीहरूलाई एकै ठाउँमा एउटै थलोमा जम्मा गरेर उनीहरूको आर्थिक, सामाजिक, सांस्कृतिक र वातावरण विकास गर्ने क्रममा वित्तीय संस्थाको भूमिका अहम रहेको छ। आज यो कार्यक्रम यति नै। कार्यक्रम हेरिदिनु भयो, यहाँहरू सबैलाई धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक भवानी ढुङ्गेल, क्यामेरामा दिलीप सिंह ठकुरीको साथमा बिदा चाहन्छु। नमस्कार। जय कृषि, जय किसान, समृद्ध कृषि हाम्रो अभियान। कृषि टेलिभिजन हेर्दै रहनुहोला।